देशमा सबै नेताहरू भ्रष्टाचारी र सबै कर्मचारीहरू घुस्याहा पनि छैनन्। ख्याल गरौँ, पहिला 50 सालभन्दा अगाडि भनौँ या 60 सालभन्दा अगाडि देशमा डिभाइड एन्ड रुल नियम कसैलाई पढाइन्थ्यो र पार्टीलाई टुक्र्याउनु पर्छ र आफू नै नेता बन्नुपर्छ, आफू नै नायक बन्नुपर्छ भन्ने खालको हाबी भएको थियो। तर अहिले आएर डाइभर्ट एन्ड रुल, अरूलाई डाइभर्ट गर्ने, पुराना तत्त्व र शक्तिहरूलाई गाली गर्ने र नयाँ आफू हाबी हुन खोज्ने खालका र विरोध मात्रै गर्ने खालका पनि केही तत्त्वहरू हाबी हुँदै गइरहेका छन्। यो कुरालाई पनि हामीले मध्यनजर गर्न जरुरी छ। अहिले डाइभर्ट एन्ड रुल कसले गरिरहेछ? पुराना तत्त्वहरूको विरोध मात्रै गर्ने र आफूले केही नगर्ने, त्यही विरोध मात्रै गरेको भरमा अगाडि बढिरहेका केही तत्त्वहरू र साँच्चीकै केही गर्न सक्ने सक्षम र क्षमतावान तत्त्वलाई एउटै बास्केटमा हालेर नराखौँ। साँच्चीकै मिलेर अगाडि बढ्ने हो, फुटेर हुँदैन, जुट्नै पर्ने आवश्यकता छ। त्यो भएर सकेसम्म राम्रा तत्त्वहरू जुट्न जरुरी छ र केही धमिलो पानीमा माछा मार्नेहरू ती तत्त्वहरूलाई हामीले साँच्चीकै पहिचान गर्न जरुरी छ, औँल्याउन जरुरी छ र राम्रा तत्त्व र राम्रा क्षमतावान व्यक्तिहरू जसले देश र जनताको लागि साँच्चीकै आज केही न केही योगदान दिएका छन्, त्यस्ता योगदान दिनेहरू ओझेलमा परेरे भनेर ती योगदान दिनेहरूको साँच्चीकै मूल्याङ्कन नगरेर अवमूल्यन नगरौँ। जय होस्।